नेपाल ट्रस्टको स्वामित्वमा यतिखेर 21,563 रोपनी जग्गा सहित तीनवटा बैंकको सेयर 70 करोड नेपाली रुपैयाँ, 48,000 ब्रिटिस पाउन्ड, 31,000 युएस डलर रकम सञ्चित छ। पूर्वराजा स्वर्गीय वीरेन्द्र शाह र उनको परिवारको नाममा रहेको विभिन्न ठाउँको जग्गा अझै पनि सरकारी स्वामित्वमा ल्याउन ट्रस्टले प्रक्रिया अगाडि बढाइरहेको छ।
केही जग्गा यस अन्तर्गत ल्याउने प्रक्रिया सुरु भइरहेको छ र सम्पत्ति कहाँ कहाँ त्यस किसिमबाट त्यस्तो किसिमको सम्पत्ति कहाँ कहाँ छ र त्यो ऐन अनुसार नियम अनुसार आउन सक्ने किसिमको सम्पत्ति कहाँ कहाँ छ खोजबिन कार्य पनि जारी रहिरहेको छ।
स्वर्गीय शाहको हत्यापछि शाह र उनका परिवारको नाममा रहेको सम्पूर्ण सम्पत्ति सरकारीकरण गर्न 11 वर्षअघि ट्रस्टको स्थापना गरिएको थियो। ट्रस्टले विभिन्न 5 ठाउँमा शाखा विस्तार गरी शाहको चल अचल सम्पत्ति त अधिग्रहण गर्यो, तर त्यसको प्रयोग भने भएन। बरु Gokarna forest resort, Kathmandu plaza लगायतका विभिन्न ठाउँमा भाडामा लगाइएका जग्गा र भवनबाट सङ्कलित आम्दानी पनि बैंकमा मुद्दती निक्षेपमा राखिएको छ। राष्ट्रियकरण गरेको सम्पत्ति कहाँ र कसरी खर्च गर्ने भन्ने सरकारसँग कुनै योजना छैन। ट्रस्टका अधिकारी भन्छन्, शिक्षा र स्वास्थ्यमा लगानी गर्ने योजना हो, तर ठोस कार्यक्रम बनेको छैन।
सम्पत्ति पर्याप्त छ। भौगोलिक क्षेत्र चाहिँ 21,000 चान्चुन रोपनी भनेको जग्गा थोरै होइन। त्यसलाई कसरी उपयोग गर्ने, कहाँ कस्तो स्थितिको लगानी गर्न सकिन्छ, कहाँ कस्तो उत्पादन गर्दा हुन्छ, त्यहाँ चाहिँ कसरी कुन व्यावसायिक क्षेत्र छ कि कृषि क्षेत्र छ कि अथवा कसरी जान सकिन्छ, पर्यटकीय क्षेत्र कसरी गर्न सकिन्छ, त्यो चाहिँ हेर्नुपर्छ।
अनुसन्धानमै 9 वर्ष बिताएको नेपाल सरकारले सम्पत्तिको सदुपयोग त गर्न सकेन नै, भएका सम्पत्तिको संरक्षणमा समेत गम्भीर बनेको देखिँदैन। क्यामेरामा जीबी लामाका साथ अस्मिता रिजाल, काठमाडौँ।